दर्शकहरू, असार 28 गते सिङ्गो नेपाल र नेपालीले बिर्सिनै नसक्ने एउटा कहाली लाग्दो घटना। 3:30 सिमलताल, यो नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत त्रिशूली नदी किनारले बगाएको दुईवटा बस, त्यो बसमा सवार थुप्रै यात्रुहरू र त्यो यात्रुसँग जोडिएका अन्य परिवारको पीडालाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा एउटा पाटो रहला। तर अहिले भने ती बेपत्ता बस र बेपत्ता यात्रुहरूको खोजी सोधी खोजी गर्ने क्रम यति बेला तातिरहेको छ। चितवनको भरतपुर महानगरपालिकाको वडा नम्बर 29 स्थित सिमलतालमा बस दुर्घटना भयो। सवारी दुर्घटनाले अहिले नेपाल देशै तातिरहेको छ, सबैको मन पोलिरहेको छ। कैयौँ मानिसहरू हराए, ती हराएकाहरूमध्ये 25 जनाको शव भेटियो, अन्यको स्थिति अझै अज्ञात छ। न सवारी साधन भेटिएको छ, न मानिसहरूको स्थिति के छ अत्तो पत्तो छैन। नेपाल सरकारले पनि आफ्ना भएभरका सबै शक्तिहरू, सबै प्रविधिहरू प्रयोग गरेर खोज्ने प्रयास गर्यो। त्रिशूली नदी, नारायणी नदी सबै ठाउँमा आफ्ना जनशक्तिहरू र आफ्ना प्रविधिले भ्याएसम्म खोज्ने प्रयास गर्यो। अन्तत बेपत्ता यात्रु र बस कतै पनि फेला परेन। बरु यत्रतत्र कतै अड्किएको स्थितिमा शवहरू भेटिन थाल्यो। त्यसपछि नेपाल सरकारलाई चौतर्फी दबाब हुन थाल्यो, खोज्ने शैली अलिकता परिवर्तन गर्न पर्यो भनेर नेपाल सरकारले छिमेकी राष्ट्र भारत र बङ्गलादेशलाई खोजी कार्यमा सहयोग गर्नका लागि अपिल गर्यो र भारतबाट यो साउन 5 गते 12 जनाको टिम आफ्नो प्रविधिसहित प्राविधिक दक्ष विज्ञ भनिएको टिम चितवन आइपुग्यो र उनीहरू आज बिहानैदेखि घटनास्थल सिमलतालबाट चाहिँ आफ्नो खोजी अभियान सुरु गरेका छन् र यतिन्जेल उहाँहरूले खोजेको ठाउँमा कुनै पनि नतिजा प्राप्त भएको छैन, कुनै पनि आशलाग्दो खालको उत्तर भेटिएको छैन। आशा गरौँ सबै नेपालीहरूले अपेक्षा गरेको आज त कुनै न कुनै निष्कर्ष भेटियोस्, आज त कुनै न कुनै नतिजा भेटियोस्। तर आजको यो अहिलेसम्म कुनै पनि खालका आशलाग्दो भरोसा दिने एउटा चाहिँ मन छुने या चाहिँ एउटा निर्णायक नतिजा प्राप्त भएको छैन। आशा गरौँ छिट्टै एउटा निष्कर्ष मिलोस्, नतिजा मिलोस्।
त्रिवेणीसम्म चाहिँ खुली भएको छ।
यो पानीको वेगले केही अप्ठ्यारो पारेको छ अहिले बढेको पानीको वेग होइन?
यो सोनार क्यामेरा प्रयोग गर्नको निम्ति चाहिँ स्ट्याटिक पानी चाहिँदो रहेछ, किनभने त्यो चाहिँ यसरी क्यामेरा पनि यसरी मुभ गर्दाखेरि त्यो इमेज चाहिँ ब्लर आउँछ, त्यसले गर्दाखेरि त्यो उहाँहरूको इमेज त्यति राम्रो आउँदैन। त्यसर्थ यो पानीको वेगले त असर गर्छ नै। र विशेष गरेर हाम्रो जो डिप डाइभिङ टोली छ, गोताखोर टोली, उनीहरू प्रवेश गर्दाखेरि पनि चाहिँ जुन स्पिडमा हाम्रो यो खोलाको वेग छ त्यसले तल गएर काम गर्नलाई अलिकति रिस्की छ, किनभने त्यहाँ ढुङ्गा माटो मुढाहरू बगाएर ल्याएको हुन्छ, त्यसले उहाँहरूको जीवनमा पनि खतरा पार्न सक्छ। तथापि हामीले सकेसम्मको हाम्रो उपलब्ध स्रोत साधनलाई म्याक्सिमम् उपयोग गर्ने गरी काम गरेका छौँ।
हामीले अहिले प्रयोग गर्ने यी उपकरणहरू छन्, यो हाम्रो भौगोलिक अनुसार चाहिँ यही ठिक हो कि अरू विकल्प खोज्नुपर्छ कि के हो?
संसारमा अरू धेरै नयाँ नयाँ लेटेस्ट प्रविधिहरू विकास भइरहेको हुनसक्छ, त्यस हामी रिसर्चमा पनि छौँ। अहिले म शिक्षालयमा बसेर कमान्डेन्ट साहबहरूसँग र त्यहाँको अधिकृतहरूसँग छलफल पनि गरेँ। संसारमा अरू योभन्दा लेटेस्ट इक्विपमेन्टहरू के के प्रयोग हुँदा भइरहेको रहेछ त्यो बारेमा हामी खोजी गरिरहेका छौँ। त्यसबाट केही न केही कुरा आउला, तर हामीसँग अहिले उपलब्ध चाहिँ हामीलाई जानकारी भएसम्मको लेटेस्ट हो। तर यो सोनार क्यामेराहरूले काम गर्न नसकेको कारण चाहिँ के हो भने पानी एकदम धमिलो छ। यो यसचोटि माथितिर पहिरोहरू र बाढीको कारणले गर्दाखेरि असाध्यै धमिलो पानीभित्र त्यो इमेज चाहिँ राम्रो आइराखेको छैन, त्यसले पनि खोजी कार्य गाह्रो छ।
र अब काहीँ काहीँ यो बालुवाहरू निकाल्दाखेरि खाल्डाखुल्डीहरू हुनसक्छ, त्यस्तो ठाउँमा यस्तो चिजहरू पसेर माथिबाट चाहिँ इँटा ढुङ्गा गिटी बालुवाले पुरेको अवस्था पनि हुनसक्छ। तथापि हामीसँग जे स्रोत साधन छ त्यसलाई म्याक्सिमम् उपयोग गरेर काम गरिरहेको छ। यो खालको एकदम पहाडी र साध्यै करेन्ट एकदम फ्लो भएको ठाउँहरूमा संसारमै धेरै ठाउँहरूमा यो फेला नपर्ने सम्भावनाहरू पनि रहन्छ। तथापि हामीले प्रयास गरिरहेका छौँ, हामी आशावादी छौँ, अझै हामी केही न केही नतिजा प्राप्त गर्नेछौँ।
जस्तो हामीलाई अपुग भनेको केही त्यस्तो महसुस गर्नुहुन्छ यो बेला मात्र होइन, अरू बेला पनि कि हामीलाई साधन स्रोतको
अरू बेला पनि अब साधन स्रोतको कमी त अवश्य पनि छ, संसारमा जुनसुकै फौजलाई साधन स्रोतको कमी भइ नै रहन्छ। तर विशेष गरेर मलाई अहिले फिल भएको चाहिँ तल करिब करिब 35 किलोमिटर जति चाहिँ राष्ट्रिय निकुञ्ज एरिया छ, त्यहाँतिर गोहीहरू पालन भएको छ, त्यसले चाहिँ अरू वन्यजन्तुहरू पनि भएको कारणले गर्दाखेरि त्यहाँ सहज रूपबाट हाम्रो एक्सेस छैन। यहाँबाट बोटमा जाँदा अड्कियो भने त्यहाँनिर सपोर्ट गर्नको निम्ति हेली अथवा अरू खालको सपोर्टहरू भइदिए अथवा हात्तीहरूको सपोर्ट भइदिएदेखि चाहिँ सजिलो हुन्थ्यो भन्ने लागेको छ।
प्रविधि स्रोत साधनमा तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ हामीसँग उपलब्ध साथ?
राज्यसँग जे छ त्यसअनुसार हामीले असन्तुष्ट हुने कुरै छैन, तथापि योभन्दा बढ्ता स्रोत भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा चाहिँ सधैँ रहन्छ।
त्यो भनेको के हो?
जस्तो यसैचोटि मात्रै हामीले डिप डाइभिङ तालिम सञ्चालन गऱ्यौँ, प्रदेश सरकारले सहयोग गर्नुभयो। अब त्यो अलि महँगो छ त्यसको सम्पूर्ण प्रविधि इक्विपमेन्टहरू। यो डिप डाइभिङ टिमलाई चाहिँ सबै टिमलाई परिचालन गर्न पाए हुन्थ्यो, तर हामीसँग त्यो सबैलाई पर्याप्त हुने खालको चाहिँ इक्विपमेन्टहरू छैन, त्यो महँगो छ त्यसको चाहिँ अब सामानहरू। जस्तो यो सोनार क्यामेराहरू चाहिँ इनबिल्ट खालको चाहिँ यो मोटरहरूमा जडान आफै त्यहीँ जडान भएका खालका मोटरहरू ल्याउन पाएको भएदेखि त्यसलाई अलिक सहज तरिकाले काम गर्न सकिन्थ्यो। जुन हामी अहिले सोनार क्यामेरा एउटा चाहिँ यहाँ भएको मोटरमा जडान गरेर आफै म्यानुअल्ली त्यसलाई अपरेट गर्नुपर्ने स्थिति छ, त्यस्तो हुनसक्छ। त्यसको निम्ति अब यो समस्या पश्चात सरकारको पनि ध्यान गएकै अवश्य छ, किनभने मन्त्रीज्यूहरूले पनि बार बार फोन गरिराख्नु भएको छ र हामी सबैले सजेस्ट गरेका छौँ आगामी दिनमा योभन्दा बढी इक्विपमेन्टहरू आउन सक्ला भन्ने हामी ठान्छौँ।
अब हाम्रो सुरक्षाकर्मीले यत्रो प्रयास गर्नुभएको छ नि त, होइन? देख्नु भएको छ तपाईँहरूले आफ्नै आँखा अगाडि आज सुरक्षाकर्मी, सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल प्रहरी, उहाँहरूलाई के छ, केही भन्नु छ?
हजुर, उहाँहरूको त धेरै हाम्रो नेपालीको सेना दाइलाई र सशस्त्र प्रहरी एफएफको टोलीलाई र जनपद प्रहरीलाई धेरै प्रयास उहाँहरूले गर्नुभएको छ। उहाँहरूको प्रयासले अहिलेसम्म त्यही अब बगेको लास पाएछ मात्रै, तर गाडीहरू पाएको छैन।
उताको पनि आएको छ खोज्नुलाई।
हाम्रो भारतको पनि टोली आएको छ। अब के हेरौँ त, अब त्यो भारतको टोलीले चाहिँ कहाँसम्म उहाँहरू पुग्नुहुन्छ, कहाँसम्म गाडी खोजेर दिन सक्नुहुन्छ कि दिनु, तर उहाँहरू आउनु भएको छ। हाम्रो लागि धेरै खुसीको कुरा छ। त्यहाँबाट छिमेकी मुलुक भारतको पनि टोली यहाँ आइपुगेको छ।
हजुरको गाउँमा हजुरको आफ्नो भाइ मात्रै पर्नुभयो कि अरू पनि पर्नुभयो त्यहाँबाट?
त्यहाँबाट 3जना अझै पर्नु भएको थियो।
त्यो जमुनिया गाउँबाट, जमुनिया गाउँबाट।
जमुनिया गाउँबाट।
हाम्रो गाउँ नजिकै छ, छिमेकी गाउँ हो। त्यहाँबाट तिनजना, एउटै फ्यामिलीको तिनजना पर्यो।
त्यहाँ त अब धेरैजनाले त त्यो परिवारमा त्यहाँ त अहिले कुस बनाएर लास पाइएन भनेर अन्त्येष्टि गर्नुभएको छ नि, तपाईँकोतिरै हो क्या है?
हजुर, हाम्रैतिर हो। जो मेरो बहिनी, जुन मेरो भाइसँग जुन बहिनी सृष्टि यादव थियो, त्यो बहिनीको पनि सब त्यस्तै बनाएर हिजो कि अस्ति उहाँहरू गएर उहाँहरू अन्त्येष्टि गर्नुभयो।
अन्त्येष्टि गर्नुभयो।
तल देवघाटसम्म यति बेला चाहिँ यो खोज्ने क्रम जारी रह्यो र अब यो टिम चाहिँ पश्चिमतर्फ जाँदैछ र पश्चिमको चाहिँ अन्तत गोलाघाटसम्म पुग्ने लक्ष्य छ। तर बिचबिचमा केही प्राविधिक समस्याका कारणले यसलाई चाहिँ आजै सबै ठाउँमा पुग्न नसके पनि यो 7 दिन अवधिमा सबै ठाउँमा त्रिशूली नदी, नारायणी नदीको सम्भावित सबै क्षेत्रमा चाहिँ खोज्ने प्रयास रहनेछ र खोजी गर्नेछौँ, यही भनी।